पुण्य सर, धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद, thank you so much. यो कुनै न्यू स्टाइल देखाउन, न्यू लुकिङको लागि स्टाइलिस भएर यो फेसन गरेको होइन। मेरो परम पूज्य दाजु श्री प्रेमनाथ गौतमको आज पहिलो वार्षिकी हो, यो वार्षिक श्राद्ध वैदिक विधि अनुसार आज श्राद्ध थियो र त्यही सिलसिलामा मेरो यो लुकिङ देखिएको हो।
ए। आज एक वर्ष हुनुभयो होइन उहाँको स्वर्गवासमा?
हो, कलौटे भनिने सचिन परियारको बुवा तेजेन्द्र परियार मिडियामा आएका छन् र उनले रोई कराई हार गुहार गरेका छन्। यसपटक अलिक गलेको जस्तो, साँच्चै ठुलो पीडा परेको जस्तो, साँच्चै भयानक वेदनाबाट गुज्रिए जस्तो उनको अनुहार हाउभाउ कटाक्ष छ। खास घमण्ड उनले प्रकट गरेका छैनन्। उनले सचिनको अवस्था जीवन र मृत्युको बिचमा दोधारमा छ, निकै क्रिटिकल कन्डिसन छ, टिचिङ हस्पिटलमा राखिएको छ, गोजीमा दाम छैन, पैसा छैन, उपचार गराउनु छ, 60-70 हजार एक दुई दिनमा सकिसक्यो, क्रिटिकल कन्डिसन छ, कृपया सबैले सहयोग गरिदिनुहोस्, म ऋण काट्छु पनि भनेका छन्। र मिडियाकर्मीले पनि त्यो विषयलाई अलिकति सिरियसली उठाएको देख्दा साँच्चै नै सचिन अहिले सिरियस बिरामी छन् कि भन्ने लाग्यो। सर्वप्रथम त म भगवान्सँग, पितृसँग के प्रार्थना गर्छु भने सचिन परियारको स्वास्थ्य अवस्थामा सुधार होस्, किनभने यस्तो अवस्था छ, एकचोटि सहयोग फेरि गरिदिउँ। एकदमै ठिक भन्नुभयो। अब जस्तो मैले प्रिभियस इन्टरभ्यू, तपाईँको अघिल्लो इन्टरभ्यूमा पनि भनेको थिएँ, पिताहरू विभिन्न किसिमका हुन्छन्, एउटा महान पिता, अर्को मध्यम पिता, अर्को अधम पिता। भ्याम्पायरले जसरी रगत चुस्छ त्यसै गरी आफ्नो सन्तानको रगत चुसेर बाँच्छ। अब उनी कुन क्याटेगोरीका हुन् तेजेन्द्र परियार जम्मैलाई थाहा छ। देश विदेशबाट मनग्गे सहयोग आयो, मैले गरेँ। अब कस्तो किम कर्तव्य विमूढ अवस्था भयो भने खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छाबाबुको अनुहार भन्ने एउटा उखान थियो नि। अब सहयोग गर्दा उल्टै उनी ठुलो कुरा गर्ने, अब सहयोग नगर्दा मन नमान्ने, किनभने सचिनलाई साह्रै माया गर्छौँ हामी। पोहोर साल हामीले उनलाई सहयोग गरेका थियौँ, मलाई लाग्छ 2 वर्ष हामीले सहयोग गऱ्यौँ, उनको आमालाई पनि गऱ्यौँ। कलौटे भनिने सचिन परियारको बुवा तेजेन्द्र परियार मिडियामा आएका छन् र उनले रोई कराई हार गुहार गरेका छन्। यसपटक अलिक गलेको जस्तो, साँच्चै ठुलो पीडा परेको जस्तो, साँच्चै भयानक वेदनाबाट गुज्रिए जस्तो उनको अनुहार हाउभाउ कटाक्ष छ।
आज 4 दिन भइसक्यो, मैले कतै पनि खबर नगरिकन हस्पिटल दौडाइराख्दा बहिनी यस्तो भयो भनेर मैले तपाईँहरूलाई भनिदिएँ।